गठबन्धन सहित प्रमुख राजनैतिक दलहरू स्थानीय तहमा सीट बाँडफाँडको अन्तिम टुङ्गो लगाउँदै गठबन्धनभित्र मनोनयन दर्ता सुरु हुनु अघि नै सहमति गरिसक्ने तयारी। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको दिनको सम्झनामा आज भूकम्प स्मृति दिवस मनाइँदै। फ्रान्सको राष्ट्रपतिमा इमानुएल म्याक्रों पुनः निर्वाचित। दोस्रो चरणको निर्वाचनमा म्याक्रोको पक्षमा 58.55% मत खस्यो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल, चेल्सी र बर्नली विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
सत्तारूढ गठबन्धनले स्थानीय तहमा सीट बाँडफाँडको अन्तिम टुङ्गो लगाउन बैठक बोलाएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अहिले केही बेरमा बस्ने गठबन्धन बैठकमा अधिकतम लचकताका साथ सहमति हुने जनमोर्चा नेता दुर्गा पौडेलले बताउनुभयो। उहाँले केही स्थानीय तहमा शीर्ष दलमा सहमति जुट्न नसकेकाले बैठक लम्बिएको भन्दै उम्मेदवारी दर्ताको समय अघि नै सहमति सार्वजनिक हुने बताउनुभयो। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार मनोनयन दर्ता गर्ने आज अन्तिम दिन भएकाले शीर्ष नेताहरू बिहानैबाट छलफलमा जुटेका छन्। बैठकमा उम्मेद्वारको मापदण्ड, कार्यविधि, दलको मतभार र यसअघिको निर्वाचनमा प्राप्त जनमत, विभिन्न समितिको सिफारिस र सुझावका आधारमा सीट बाँडफाँड हुनेछ। बैठकमा विभिन्न जिल्लामा बढ्दो असन्तुष्टि, चुनावी रणनीति, संयुक्त चुनावी सभाको तयारी लगायतका विषयमा छलफल हुनेछ। नेताहरूबीच मनोनयन दर्ता सुरु हुनु अघि नै सहमति बन्ने गरी छलफल अघि बढेको छ। गठबन्धनबीच तल्लो तहसम्म चुनावी तालमेल गर्ने सहमति अनुरूप अधिकांश स्थानीय तहका उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन।
स्थानीय तहमा उम्मेदवारी टुङ्गो लगाउन नेपाली कंग्रेस आन्तरिक छलफलमा जुटेको छ। आन्तरिक विवादका कारण कंग्रेसले उम्मेदवारी दर्ताको अन्तिम दिनसम्म पनि कुनै स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाउन नसकेको हो। गठबन्धनमा सीट बाँडफाँडमा सहमति जुटे 753वटै स्थानीय तहका उम्मेद्वारको नाम घोषणा गर्ने कंग्रेसको तयारी छ। हिजो अबेरसम्म बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिले काठमाडौँ, विराटनगर र ललितपुर महानगरपालिकाका प्रमुख तथा वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपप्रमुख पदका उम्मेद्वारको टुङ्गो लगाउन जिम्मा प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवालाई जिम्मा दिएको थियो। कंग्रेसमा काठमाडौँ महानगरमा लगभग सहमति भए पनि ललितपुर र विराटनगरमा विवाद कायमै छ। कांग्रेसमा गठबन्धनको निर्णय विरुद्ध असन्तुष्टि बढ्दो छ। शीर्ष नेताहरूको बैठकले सहमति कायम गर्ने सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। यसैबीच गठबन्धनभित्रका दलहरू बिहानैबाट आन्तरिक छलफलमा छन्। माओवादी केन्द्रले आफ्ना भागमा परेका महानगर र उपमहानगरमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। अन्य स्थानीय तहको उम्मेद्वारको टुङ्गो लगाउन नेताहरू आन्तरिक छलफलमा जुटेको नेता हरिबोल गजुरेलले बताउनुभयो। त्यस्तै एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय जनमोर्चाका नेताहरू पनि आन्तरिक छलफलमा जुटेका छन्।
स्थानीय तह निर्वाचनको मनोनयन दर्ताको दोस्रो दिन आज प्रमुख राजनीतिक दलहरूले उम्मेदवारी दर्ता गर्दैछन्। सत्ता गठबन्धनले उम्मेद्वारको अन्तिम टुङ्गो लगाएर आज दिनभरिमा दर्ता गर्ने तयारी छ। मुलुकभरका 753 पालिकाका 35,221 पदका लागि उम्मेदवारी दर्ता हुँदैछ। बिहान 10 बजेबाट सुरु हुने दर्ता प्रक्रिया साँझ 5 बजेसम्म चल्नेछ। प्रमुख राजनीतिक दलहरूले आजै उम्मेदवारी दर्ता गर्ने भएकाले हुन सक्ने सुरक्षा चुनौती पनि सजग रहन स्थानीय सुरक्षा समितिहरूले तयारी गरेका छन्। आपसी समझदारीका आधारमा फरक राजनीतिक धारले छुट्टा छुट्टै समय मिलाएर दर्ता प्रक्रियालाई सहज बनाउने गरेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। प्रमुख दलहरू अन्तिममा मात्रै दर्ताका लागि आउँदा भिडभाड कम गर्न मनोनयन दर्ताका लागि छुट्याइएको 2 दिनको कुनै औचित्य पुष्टि हुन नसकेको अर्यालले गुनासो गर्नुभयो। हिजोदेखि सुरु भएको प्रक्रियामा केही साना दल र स्वतन्त्र उम्मेद्वारहरूले मात्रै दर्ता गराएका छन्। हिजो मुलुकभर 10,533 जनाले विभिन्न पदमा उम्मेदवारी दर्ता गराएका छन्। साँझ 5 बजे मनोनयन दर्ताको समय सकिए पश्चात उम्मेद्वारको सूची सार्वजनिक गरिने आयोगको कार्यतालिका छ।
नेकपा एमाले भक्तपुरका 4 नगरपालिकाका उम्मेद्वार टुङ्गो लगाएको छ। एमाले सूर्य विनायक मध्यपुर थिमी नगर प्रमुखमा दोहोर्याउने र चाङ्गु नारायण नगरकी उपप्रमुखलाई प्रमुख उम्मेद्वार बनाउने भएको छ। गैरातीसम्म बसेको एमालेको बैठकले उम्मेद्वारको टुङ्गो लगाएको हो। एमालेबाट सूर्य विनायक नगरपालिकाको प्रमुखमा वासुदेव थापा र उपप्रमुखमा सरिता भट्टराई, मध्यपुर थिमीको प्रमुखमा मदन सुन्दर श्रेष्ठ र उपप्रमुखमा उत्तरा नेपाल उम्मेद्वार हुने भएका छन्। त्यसैगरी चाङ्गु नारायण नगरपालिकाले प्रमुखमा बिना बस्तोला र उपप्रमुखमा रमेश बडाथोकीको छनौट भएको छ। त्यस्तै भक्तपुर नगरपालिकाको प्रमुखमा रविन्द्र लाछीमस्यु र उपप्रमुखमा रञ्जना खरबुजाको उम्मेदवारी तय भएको छ।
नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कंग्रेसले प्रशान्त विष्टलाई प्रमुखको उम्मेद्वार बनाएको छ। नेपाली कंग्रेस बाँकेका अनुसार नेपाली कंग्रेस लुम्बिनी प्रदेशले गैराती उम्मेद्वार टुङ्गो लगाएको हो। विष्ट नेपाली कंग्रेस नेपालगञ्ज उपमहानगरपालिकाको सभापति हुन्। नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली कंग्रेसले नगर प्रमुख र जनता समाजवादी पार्टीले उपप्रमुख पाएका छन्। जसपाबाट उपप्रमुखमा कमरुद्दिन राई चुनाव लड्दैछन्।
उम्मेद्वार छनौटमा विवाद भएपछि रूपन्देहीमा सत्तापक्षीय गठबन्धनले आफ्ना उम्मेद्वार सिफारिस गरेका छन्। 16 स्थानीय तहमध्ये 6वटामा यसअघि नै एक्ला एक्लै चुनावमा जाने निर्णय भएको थियो। कंग्रेसले लुम्बिनी सांस्कृतिक नगरपालिका सहित मर्चवारी, समरीमाई, गैडवा, मायादेवी र कोटहीमाईमा गठबन्धनका अन्य दलका मतदाता न्यून भएको भन्दै एक्लै चुनावमा जाने बताएपछि गठबन्धन भएको थिएन। बाँकी 9वटा स्थानीय तहमा पनि नेपाली कंग्रेसले प्रमुख नछाड्ने र माओवादी केन्द्रले उपप्रमुख दावी गरेपछि नेकपा एकीकृत समाजवादी एक्लिएको छ। जिल्ला सभापति रामकृष्ण खाँडका अनुसार कंग्रेसले 16वटा स्थानीय तहमध्ये 15वटामा प्रमुख पदमा नेपाली कंग्रेसका तर्फबाट उम्मेद्वार सिफारिस गरेको छ।
विक्रमसम्म 2072 साल वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको दिनको सम्झनामा आज भूकम्प स्मृति दिवस मनाइँदैछ। वैशाख 12 का दिन बिहान 11:56 7.6 रेक्टर स्केलको भूकम्प गएको आज 7 वर्ष पूरा भएको छ। गोर्खा भूकम्पमा परेर झण्डै 9000 मानिसको मृत्यु भएको थियो। 8 लाख निजी घरमा क्षति पुगेको थियो। 1500 सांस्कृतिक सम्पदामा क्षति पुगेको थियो। भूकम्पले ध्वस्त बनाएका कैयौं संरचना पुनर्निर्माण भए पनि पुनर्निर्माण कार्य पूर्ण रूपमा अझै सकिएको छैन। ऐतिहासिक धरहरा, रानी पोखरी जस्ता सम्पदा पुनर्निर्माण भइसकेका छन्, तर कैयौं क्षतिग्रस्त सम्पदाको पुनर्निर्माण अझै सुरु हुन सकेको छैन। निजी आवास, विद्यालय र सडक पूर्वाधारको पुनर्निर्माणमा उल्लेख्य सफलता हासिल भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्प तथा विपदहरूबाट बच्न जनचेतना सबैभन्दा महत्त्वपूर्ण हुने बताउनु भएको छ। भूकम्प गएको 7 वर्ष पुगेको अवसरमा सन्देश व्यक्त गर्दै राष्ट्रपति भण्डारीले भूकम्पमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्नुभएको छ। नेपालको भौगोलिक अवस्थिति र बनावट भूकम्पीय दृष्टिले जोखिम रहेको बताउँदै राष्ट्रपति भण्डारीले कमजोर भौतिक संरचनाका कारण मुलुकले ठूलो धनजनको क्षति भोग्नु परेको उल्लेख गर्नुभएको छ। विपद जोखिम न्यूनीकरणका लागि पूर्व तयारी एवं विपद पूर्वको सुरक्षात्मक उपायका बारेमा सचेतना अभिवृद्धि गर्नुपर्ने भन्दै राष्ट्रपति भण्डारीले यसका लागि संघीय तथा प्रदेश सरकार र स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो।
नेपालमा वर्षेनी 1000 जना औलोका रोगी भेटिने सरकारी तथ्याङ्क छ। बर्खायाम सुरु भएसँगै देखिने यो रोग मङ्सिरसम्म रहने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पोथी लामखुट्टेको टोकाइबाट सर्ने यो रोगबाट गर्भवती महिला तथा 5 वर्ष मुनिका बालबालिकाहरू बढी जोखिममा रहने चिकित्सक बताउँछन्। त्यस्तै विश्वमा वार्षिक 50,000 जना यो रोगबाट प्रभावित हुने गरेको विश्व स्वास्थ्य संगठन WHOले उल्लेख गरेको छ। नेपालमा 2025 सम्म औलो रोग उन्मूलन गर्ने लक्ष्य सरकारी लक्ष्य छ। यसैबीच चीन औलोमुक्त मुलुक बनेको छ। सन् 2017 देखि औलो रोगका बिरामी नभेटिएको भन्दै विश्व स्वास्थ्य संगठन WHOले औलो रोग मुक्त भएको प्रमाणपत्र दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको राष्ट्रपतिमा इमानुएल म्याक्रो पुनः निर्वाचित हुनुभएको छ। आगामी 5 वर्षका लागि म्याक्रो सत्ता सम्हाल्नका निमित्त 58.55% मत प्राप्त गर्नुभयो। म्याक्रोका प्रतिद्वन्द्वी मरिन ले पेनले 41.45% मत प्राप्त गर्नुभयो। मतान्तर आशा गरिएको भन्दा बढी भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपतिका उम्मेद्वार मरिन ले पेनले आफूले प्राप्त गरेको मतले आफ्नो विजय भएको बताउनु भएको छ। फ्रान्सको नेतृत्वमा ले पेन निर्वाचित भए युरोपियन युनियनको विरुद्धका कैयौं एजेन्डा ल्याउने डरमा रहेका युरोपियन नेताहरूले म्याक्रोको विजयमा राहतको सास फेरेका छन्। फ्रान्समा कुल मतदाताको 72%ले मतदान गरेका थिए, जुन सन् 1969 पछिकै न्यून मतदान प्रतिशत हो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल, चेल्सी र बर्नली विजयी भएका छन्। लिभरपुलले एभर्टनमाथि 2-0को जित निकालेको छ। लिभरपुलसँगको हारपछि एभर्टन रेलिगेसन जोनमा धकेलिएको छ। खेलको 62 मिनेटमा एन्डी रोबर्टसन र डिभोक ओर्गीले 85 मिनेटमा अर्को गोल थपेका हुन्। खेलमा लिभरपुलले 82% बल पोजेसन आफ्नो पक्षमा पारेको थियो। यसैगरी गैराती भएका अन्य खेलमा चेल्सीले वेस्ट ह्याममाथि 1-0को जित निकाल्यो। बर्नलीले वुल्भरह्याम्पटनलाई 1-0ले हरायो। ब्राइटन एन्ड होभ एल्बियनले साउथह्याम्पटनसँग 2-2को बराबरी गरेका छन्।
एसी मिलान इटालियन सिरी ए फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा लाजियोलाई 2-1 गोल अन्तरले हराउँदै मिलान शीर्ष स्थानमा उक्लिएको हो। लाजियोको मैदानमा एक गोलको अग्रता उल्टाएर मिलानले जित निकालेको हो। खेलको चौथो मिनटमा सिरो इम्मोबाइलले गोल गर्दै लाजियोलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 50औं मिनटमा ओलिभर जेरुडले गोल गर्दै मिलानलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यसपछि खेलको इन्जुरी समयमा सान्ड्रो टोनालीले गोल गर्दै मिलानलाई 2-1को जित दिलाए। जितसँगै मिलानले 34 खेलमा 74 अङ्क जोडेको छ। लाजियो 56 अङ्क जोडेर सातौं स्थानमा रहेको छ।
अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।